नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज भ्लगमा। र आज चाहिँ हामी खान जाँदैछौँ मोमो, भेज मोमो अनि चिकन मोमो। चिकन चाहिँ नानाले लिएर आउनुहुन्छ, नानाहरू चाहिँ बजार जानुभएको छ। अनि आमाको लागि चाहिँ इस्कुसको मोमो बनाउने र यता सामान सब रेडी छ। प्याज छिल्नुपर्छ, काट्नुपर्छ। अनि यता चाहिँ इस्कुस दुईवटा, आमाले मासु खानुहुन्न, त्यही भएर आमाको लागि चाहिँ इस्कुस अनि एउटा गाजर हालिदिन्छु। मोमो बनाउनु जाँदैछु र आज चाहिँ चिकन अनि भेज मोमो खाएर तपाईँहरूलाई अनि खाएर पनि देखान्छु अनि मोमो पनि देखान्छु। र अब चाहिँ के के हुन्छ सबै तपाईँलाई देखान्छु। अनि किमा गरिसकेर, ग्रेडहरू गरिसकेर तपाईँहरूलाई फेरि पनि भेट्छु। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। अनि सबै ग्रेड गरेर सबै रेडी पारेर तपाईँहरूलाई फेरि पनि भेट्छु। र यता चाहिँ आइसा नानाले अदुवा ग्रेड गरिदिनु हुँदैछ अनि प्याज चाहिँ मैले ग्रेड गरेको। र यता चाहिँ ग्रेड गरिसकेको छु अनि नुन हालिदिएको छु यसमा। अनि यसमा चाहिँ चिकन धुनुपर्छ अनि ग्रेड गर्नुपर्छ, तर ग्रेड गर्ने मान्छे आएको छैन।
मेरो बर्थडेमा चाहिँ योभन्दा ज्यादा पाउँछ मोमो।
ए आइसा नानाले, आइसा नानाको बर्थडेमा मोमो पाउँछ अरे योभन्दा ज्यादा भन्नुहुँदैछ। लु हेर्दै त यता।
यतिको एकजनाको प्लेटमा हुन्छ।
ए यतिको एकजनालाई कति 1 केजी।
हाम्रो यहाँ माइजू हुनुहुन्छ।
म यहाँ हुन्छु, म चाहिँ यता छु। नानीलाई प्यास लाग्यो अरे अनि पानी दिन्छु। तबसम्म हामी चाहिँ भेज मोमो बनाउँदै गर्छु अनि हस्बेन्ड आएपछि किमा गरिदिनुहुन्छ। म चाहिँ
हो, भेज मोमो पहिला बनाउने, अन्त त्यहाँपछि मामा आएर चाहिँ किमा सिमा गरेर चिकन मोमो बनाउने। ढिलो भयो भने चाहिँ गयो खेयो।
ए हुन्छ, चिकन मोमो तिमी बनाउनु ल।
म नि हाल्छु नि त म यस्तो सर्कल गर्छु, अन्त निनीलाई दिन्छु, निनी बेल्छ, फेरि मलाई दिन्छु, फेरि म तपाईँलाई दिन्छु, फेरि मलाई दिनु हो, फेरि म त्यसको बाद म हालिदिन्छु चिकन मोमो।
त्यसको बाद चाहिँ फेरि त्यो भोलि खाएर सुत्नुपर्छ।
आज चाहिँ मामा ढिलो आयो भने चाहिँ हामी 12 बजी खान्छ, 12 बजीतिर खाने भने है मोमो।
बर्थडे जसम्म चाहिँ बिहान हुन्छ।
Hello guys, you my channel. र मैले र निनीले चाहिँ, म चाहिँ नि यो आटालाई गोल गोल बनाउने छु, अन्त निनीले चाहिँ बेल्ने छ।
भेज मोमो।
बेल्नु हुँदैछ।
भेज मोमो बनाउँदैछु हामीले चाहिँ।
मम्मी, तपाईँले के गर्नुभएको?
म र नाइरुले भेज मोमो मुमाको लागि बनाउँदैछु।
यो माइजूले किमा बनाउनु
निनीले बेल्नुहुँदैछ।
म चाहिँ किमा गर्दैछु।
चिकन काट्दैछ।
नानाको मोमो बनायो भने भोलि सबैले अर्डर आउँछ।
साँच्ची हो।
त्यो मोमो दियो भने।
आइसा नानाले आफ्नो बर्थडेमा पार्टीमा मोमो खुवाउँछ अरे।
हाँस्छ सबै, हाँस्छ, अन्त अर्डर गराउँछ।
त्यो
आइसा नानाले इन्भाइट गर्दैछ अरे।
अर्को हप्ता 24 जुलाईमा विस गर्नु नबिर्सिनु होला।
अहिले विस गरिदिइहाल्नुहोस् न। आइसा नानालाई
यो यसमै लेखेर पठाइदिनुहोस्, ह्याप्पी बर्थडे भनेर होला।
बर्थडेको ट्रिट चाहिँ खै भन नि फेरि।
बर्थडेको ट्रिट, बर्थडेको ट्रिट चाहिँ हामी खाएको हेरेर तपाईँहरूले खानु।
यो मामा है अहिले
म त्यसलाई दिइराख्छु।
नाइरालाई त फेरि घर परेछ।
तपाईँले बनाएको खुदै खानुहोस् ल, मैले बनाएको त खुदै खान्छु, लेकिन तपाईँले बनाएको चाहिँ खाँदिनँ ल। उल्टा अनि।
ए त फेरि नौटङ्की छ फेरि।
त्यसो गर्छ अरे। त्यसो नगर।
ल आइसु नानाले यो मोमो।
देखाइदिनु न मोमो के उयो म देखाइदिन्छु।
यस्तो भन्नुहुन्छ ए मेरो यो मोमो कमेन्ट गरेर भनिदिनुहोस्, फेरि अर्डर दिनु।
कमेन्ट गरेर पठाइदिए।
म प्याक अब चाहिँ हामी प्र्याङ्क गर्छु मेरो हस्बेन्डसँग। मोमोमा चाहिँ चिनी हालिदिन्छु अनि डल्ले हाल्ने कि नहाल्ने?
होइन होइन,
नभन्नु नि फेरि, उसले भन्छ नि फेरि पापालाई।
भन्यो भने हामी कहिले बोल्दिनँ।
चिनी हाल्ने सबै गुलियो हुँदैन।
सबमा होइन हौ नाना, एउटा मोमोमा
म भनिदिँदिनँ।
त्यो
एउटामा चिनी हाल्नुपर्छ, एउटामा के हाल्ने?
एउटामा चिनी हाल्ने हो, एउटामा उयो हाल्नु न, हर्दी हाल्नु,
एउटामा चिनी नभए एउटामा के हाल्छु?
हर्दीहरू हाल्नु।
र आज हेरौँ प्र्याङ्क हुन्छ कि हुँदैन हाम्रो।
सक्सेस हुन्छ कि हुँदैन।
हाल्छ नि फेरि पापा।
मामा चाहिँ आएको छैन हो, हामी चाहिँ प्लान गर्नु आँटेको छ। त्यो चाहिँ नि हामी चिनी चाहिँ बुका हाल्छौँ हामी। चिनी चाहिँ नि हामी चाहिँ कति चम्ची हाल्नु?
एक चम्मच हाल्नु, एक चम्मच हाल्नु।
एक चम्मच हो अन्त।
भेज मोमोमा हालेर राख्नु न पर्पल, म प्याक गर्छु।
यो पनि
हल्दी हाल्दैन, हल्दी चाहिँ
ढिलो पाएछ।
रातो खुर्सानी हालिदिनु,
हल्दी हाल्छ डल्लै पो उयो हुन्छ त।
रातो खुर्सानी हालिदिन्छु।
पहेँलो
भेज मोमोको पर्पल।
भयो।
खुर्सानी।
यसमा चाहिँ चिनी हाल्दैछु।
हात्तीको मुखले दुईटा फेरि बनाइछु।
पर्पल नखानु।
त्यो हेर्नु न के बन्दरको मुखमा।
के गर्छ अरे मुखले? कसो गर्छ अरे आँटाले?
यता देखाउँछ नि,
कसो गर्छ अरे आँटाले?
ल, हात्तीको मुख बहुत ज्यादा भयो अब। ल, हात्तीको मुखलाई के भयो? बन्दरको मुख जस्तै बाल जस्तै छ क्या हौ सब बाल।
कसरी चिनो बनाउनु हामीहरू? कसरी चिनो बनाउनु? चिनो
फोटो केही
के चाहिँ
ल, हात्तीको मुख
यसरी, यता हेर न, यता यता हेर न, यता यसरी गरेर अनि यसरी नयाँ डिजाइनको यो यसरी अनि यो यसरी नयाँ डिजाइनको।
ल, फेरि माथि सबसे ठुलो बनाउने।
सानो सानो बनाउँछ कि डल्ला पातला चाहिँ?
अनि रेडी भयो हाम्रो मोमो, रेडी भयो, दामी यमी। अनि प्र्याङ्क सक्सेसफुल हुन्छ कि हुँदैन थाहा भएन। र अहिले चाहिँ पार्टी चेन्ज भएको छ, हस्बेन्डले प्याक गरिदिनु हुँदैछ, नानाले बेल्नु हुँदैछ, आमाले नै बेल्नु हुँदैछ, डल्ला पार्नु हुँदैछ, अनि छोरीले पनि डल्ला पार्नु हुँदैछ र भान्जीले चाहिँ यता मोमो लेखानु हुँदैछ। आइसा नानाले सकाइदिँदैछ काम। र चटनी चाहिँ हाम्रो लसुनको चटनी हो।
भिडियो बनाएको छु ल। म एक्लै एउटा चाख्नु, तर भन्नु त कस्तो अपोजिट कस्तो छ?
दामी भएछ।
नखाइ
तातो।
दामी यस्तो
म आमालाई सर्भ
खैनु
ए, अब यहाँ सफा गर्दैछ अहिले।
गर्दैछु। लु छिटो हेर्नु न यता,
उता राख न एकछिन, अहिले मै खान्छु।
ए आउनु यता,
रात काजलले रातो भन्छ है
राख्दिनँ त्यो, त्यहाँ नखेल।
चाखेको मिठो।
र हाम्रो चिकन मोमो चाहिँ यता छ। अनि यता पनि चिकन हालिदिनु भएको छ, ढिलो हुन्छ भनेर। तपाईँको भेज चाहिँ पाकिसकेको छ। अनि यता लसुन अदुवाको चटनी।
अमिलो तितो पिरो चटपट फटाफट भन्नु न।
भेज मोमो चाखेर बताइदिनुहोस् कस्तो छ भनेर।
सेतो मोमो र 10 रुपियाँको 10वटा 5 रुपियाँको 12।
त्यस्तो नभन्नु नि त, हालिदिन्छु नि म त त्यस्तोहरू भनेको।
हाल न अन्त के अन्त।
चिकनको खाने यसरी चाहे उसको चिकनको खाने।
के भयो? के भयो?
फ्राई फ्राई अब फ्राई।
चिनी हाल्दैछु।
चिनी र रातो भन्छ।
ल, ठिकमै छ।
अर्को खानु, अर्को राम्रो छ।
बुढिसक्यो, बुढिसक्यो, बुढिसक्यो।
कस्तो
त्यसमा चिनी हालेको थियो, त्यसमा चिनी हालेको थियो।
लु चाख्नु न हजुर। एउटामा चिनी हाल्छ, चाख्नु न। मुमालाई देऊ न एउटा, मुमालाई देऊ न।
यो टाइपको छ, चाख्नु भन्दा।
मोमो। र हाम्रो प्र्याङ्क चाहिँ सक्सेसफुल भयो, दामी भयो। आमालाई चाहिँ थाहा थियो चिनी हालेछु भनेर, त्यही भएर आमाले खानु भएन।
सबैमा चिनी हालेको थियो।
दुईटामा चिनी अन्त एउटामा चाहिँ खुर्सानी हालेको थिएँ, यसमा चाहिँ खुर्सानी हालेको थिएँ। चिनी खाएर चार पाएर खाएन उसले।
खै
त्यो चाहिँ खुर्सानी होला, मिठो छ होला। तर चाहिँ चिनीवाला चाहिँ सोचेर कस्तो लाग्दैछ, मिठो हुँदैन।
आम्मो
कस्तो छ बिचरा मेरो हस्बेन्डले अमिलो होइन, अमिलो तातो पिरो भन्दै भन्दै गर्दा प्र्याङ्क चाहिँ हाम्रो सक्सेसफुल भयो।
जे दिए पनि खाइहाल्छ।
अब चाहिँ हामीहरू मोमो खान्छ एकछिनपछि।
र यता चाहिँ चिकन मोमो पाकिसकेछ अनि निकालिदिइसकेको छु अनि खाँदैछ नाइरा र आइसना। नाइरा चाहिँ झुन्डिँदैछ। बस न नाइरा। आइसना अलिकति सुप पनि चलाइदिउँ न यस्तो गरेर। यस्तो छ, तातो छ।
चिकनको सुप भन्दाखेरि हड्डीको सुप रहेछ।
कस्तो बदमास भयो।
कसको सुप यो?
नाइराले भिडियो बिगारिदिन्छ त्यो।
कचरा।
अनि यता छ मेरो चिकन मोमो अनि यता छ हस्बेन्डको। हस्बेन्ड त अहिले डराउनु भयो होला। अनि यता पाक्दैछ।
मासुको तिम्रो झऱ्यो त, अलिकति ताकै त नि।
यता पाक्दैछ तातो तातो मोमो। मोमो खाइदेऊ आइसना न, अब हामी पनि खाने। मेरो हस्बेन्ड चाहिँ डराउनु हुँदैछ अहिले चाहिँ खानुको लागि। लु आउनु भयो, मेरो हस्बेन्ड खाएर देखाउनुहुन्छ कस्तो भयो भनेर।
छोड्दा बहिनी, कि त बस्छ एकछिन, छोड्दा छोड्दा एकछिन, छोड्न एकछिन। बस्न, चिकन मोमो खान्छु भनेको होइन?
म पनि चिकन मोमो खान्छु भनेको होइन?
चिकन मोमो, भेज मोमो दामी भएको थियो। चम्चा दियो न पापालाई दुइटा, मलाई र पापालाई पनि।
त्यहाँ राख्न।
मामा।
छिटो खा, जा, छिटो खाऊ, छिटो खाऊ।
मोमो खाने पापा, मम्मी, छोरी। आइसना नबस्ने, अब चारजना बस्छौँ।
नाइराले के भन्दैछ अन्त? बिचरा राख्ने बिचरा नाइरा के भन्दैछ अहिले? ए त्यहाँ गएर पनि खाना सुप छ बहिनी।
पहिला तातो छ योलाई।
पानी।
हुन्छ। हेर्दै खाऊ नि त त्यता सबलाई। हामीले मोमो खाँदैछु भन न।
हामी मोमो खाँदैछु।
म, पापा, नानी। मैले चटनी हाल्दैन तिमीलाई मैले।
खाँदैन।
भन्नु पर्थ्यो नि अन्त लौ।
खाँदैन, खाँदैन, छोडेन, छोडेन।
खानु न।
पिरो छ नि त।
चटनी हालिदिनु बिर्सेछु छोरीलाई त है। अन्त भन्नु पर्थ्यो नि।
भन्नु त रहेछ त।
अघि खान्छु भनेर पनि खाएर खाँदैन भने।
हालिदिनु त। धेरै भयो। अघि भेज मोमो पनि खायो नि त है। सुप खानु। ठिक छ? छ? सुप कस्तो छ? मोमो कस्तो लाग्यो? दामी। हड्डी खान्छ सुपको? छ?
सुप छ त नानी तिम्रो?
अहिले मम्मीको खाइदिँदैछु भन्नु त मम्मीले।
अहिले मम्मीको खानु।
चट्टाचट खाइदिन्छ। खाइदेऊ न।
तिमीलाई थियो है भात?
हजुर, दिनु न। ल। अहिले खान्छु नि त मैले कुरुङ कुरुङ गरेर। झोल मोमो खाएको?
पर्फेक्ट।
यसको पुरा मोमोको।
भेज मोमो रहेछ, भेज सुप रहेछ।
भेज मोमो आमाले राखिदिनु।
सुप।
राख्ने? भयो? आमा, फिनिस गरेछ।
नाना।
यसले त, बहिनीले त तिनपल्ट थाप्यो। बहिनी त नौवटा मात्रै हालेको थियो।
आइसा नाना जित्छ नि, अस्ति पुच्का च्यालेन्ज पनि आइसा नाना जितेको थियो।
नानीलाई नौवटा मात्रै हालिदिएको थियो नि त। खान्छ मोमो?
आइसा नानालाई।
आइसा नाना पहिला 12वटा, पछि कतिवटा खायो, फेरि अहिले कतिवटा खायो?
तिन प्लेट। आइसा नाना यता अनुहार देखाइदियो त, तिन प्लेट खाएर आइसा नाना पुरा यस्तो बस्दैछ। साह्रो परेछ उसलाई।
मोटी।
12वटा पछि।
आइसा नाना हेर्दा त बिचरा खाएर त एकदमै हालत कमजोर भएछ आइसा नाना।
25वटा जति खायो।
आम्मामामा, उसले जित्ने रहेछ। खै हटाउ न। अहिले चाहिँ हामीले मोमो, चिकन मोमो खाइसके अनि हाम्रो प्र्याङ्क पनि के भयो?
सक्सेस।
र आजको तपाईँलाई यो मोमोको भ्लग कस्तो लाग्यो, मोमो अनि प्र्याङ्क गरेको नि भ्लग कस्तो लाग्यो, प्लिज कमेन्ट गरेर भन्नुहोस्। अनि तपाईँहरूले पनि घरमा मोमो, चिकन मोमो अनि भेज मोमो बनाएर खानुहोस्। र आजको हाम्रो यो भ्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आलङ्गे।